साथीहरू, भनिन्छ कि आदमखोरहरू बाँच्नका लागि मानिसलाई मारी खान्छन्। तर के हुन्छ जब मानिसको मासु यति धेरै लोकप्रिय हुन्छ कि साधारण मानिसले पनि स्वाद लिएर खान थाल्छ? फ्रान्सको एक मासु पसलमा यही भइरहेको थियो। सहरको बीचमा रहेको यो सामान्य पसल बाहिर ठूलो भिड लाग्थ्यो। पसलको मालिकले विशेष मासु बेच्थ्यो जुन यति स्वादिलो थियो कि ग्राहकहरू जुनसुकै रकम तिर्न तयार हुन्थे। समय बित्दै गयो, भिड घटेन र मासुको लोकप्रियता पनि कम भएन। जसले एकपटक यो मासु खायो उसले कहिल्यै बिर्सेन। एक दिन एक ग्राहकले पसल मालिक भिन्सेन्टलाई सोध्यो, यो मासु के को हो? भिन्सेन्टले झुट बोल्दै भन्यो, यो इरानियन सुँगुरको हो जसको बारेमा थोरै मानिसलाई मात्र थाहा छ। कुरा आगो झैं फैलियो र भिड अझै बढ्यो। सुरुमा त उनीहरू आफ्नो पसल मुस्किलले चलाइरहेका थिए, तर अब लाखौं कमाई गर्दै थिए। अरू सबै नाम चलेका मासु पसलहरू बन्द हुने अवस्थामा पुगे किनकि ग्राहकहरू सबै भिन्सेन्टकै पसलमा आउन थाले। तर सधैँ यस्तो थिएन। केही समय अघि भिन्सेन्ट र उसकी श्रीमती सोफीको पसलमा मक्खी पनि पर्दैनथ्यो। उनीहरू खर्च चलाउन मुस्किलमा थिए। एक दिन भेगन मासु नखाने कार्यकर्ताहरू आएर पसल तोडफोड गरे र सोफीमाथि जनावरको रगत फ्याँके। भिन्सेन्ट ऋणमा डुब्दै गयो। एक दिन उनीहरू आफ्ना साथी मार्क र स्टेफनी कहाँ गए। मार्कको मासु पसल राम्रै चलिरहेको थियो। यसैले पैसाको कारणले भिन्सेन्ट सोफी बीच दूरी बढ्दै गयो। सोफीले त डिभोर्सको कुरा पनि गरिन्। यति बेला भिन्सेन्टले एक भेगन कार्यकर्तालाई देख्यो जसले केही दिन अघि उनीहरूको पसलमा आक्रमण गरेको थियो। उसलाई कारले हानेर सिकाउने सोच्यो, तर दुर्घटनामा ऊ मरेर गयो। भिन्सेन्ट पुलिस बोलाउन लाग्यो, तर सोफीले रोकी। सोफीले प्रस्ताव गरिन्, उसको लास टुक्र्याएर फालौं र मासुमा मिसाएर बेचौं। भिन्सेन्ट मान्दैन, तर अन्तत लास पसलमा ल्याएर काट्न थाल्छ। बिहान उठ्दा मासु हराइसकेको देख्छ। थाहा हुन्छ सोफीले लासको भाग सुँगुरको मासुमा मिसाएर एक महिलालाई बेचिदिएकी रहिछिन् र महिलाले निकै मन पराएकी रहिछिन्। ग्राहकहरूले त्यही मासु माग्न थाले र भिन्सेन्टले झुट बोल्दै यो इरानियन सुँगुरको हो भनिरह्यो। सोफीले यो लास फाल्ने सबैभन्दा राम्रो उपाय हो भनिन्, कसैलाई शङ्का लाग्दैन। भिन्सेन्ट अझै असहमत थियो, तर अर्को ग्राहक आयो र उसले मासु माग्यो। यसरी उनीहरूले मानिसको मासु बेचेर धेरै पैसा कमाए। भिन्सेन्टले पनि स्वाद चाख्यो र जीवनकै सबैभन्दा राम्रो मासु अनुभव गर्यो। सोफीले भनिन्, किनभने ऊ भेगन थियो, उसले मासु कहिल्यै खाएको थिएन, त्यसैले स्वाद राम्रो भयो। त्यसपछि सोफीले भेगनहरू मारेर मासु बेच्ने प्रस्ताव गरिन्, तर भिन्सेन्टले इन्कार गर्यो। अर्को दिन छोरी क्लोईले आफ्नो बोयफ्रेन्ड ल्याइन्, ऊ पनि भेगन। यसले भिन्सेन्टलाई रिस उठायो र सोफीको प्रस्तावबारे सोच्न बाध्य बनायो। उनीहरूले अर्को भेगन रेस्टुरेन्ट मालिकलाई मार्ने योजना बनाए, तर भिन्सेन्ट डराएर मार्न सकेन। उनीहरू भेगन समुदायमा घुलमिल भए र कमजोर शिकार खोज्न थाले, तर योजना बारम्बार बिग्रियो। सोफी अन्तत एक युवकलाई घर ल्याउन सफल भइन्। सोफीले भिन्सेन्टलाई धम्की दिइन्, यदि उसलाई मारेनौ भने म उसँगै सुत्छु। रिसले भिन्सेन्टले युवकलाई मार्यो। भोलिपल्ट स्टेफनीले फोन गरेर भिन्सेन्टले मार्कको पसलमा सबैभन्दा बढी तोडफोड गरेको बताइन्, तर उनीहरूले अज्ञात बनेर रहे। त्यस दिन पनि उनीहरूले मानिसको मासु बेचेर धेरै कमाए। अब उनीहरू नियमित रूपमा मानिस मारेर मासु बेच्न थाले र व्यापार उचाइमा पुग्यो। मार्कले पनि एक दिन मासु चाख्यो र लोभमा पर्यो, तर मासुमा पेसमेकर फेला पर्यो। थाहा भयो उनीहरूको एक शिकार मुटु रोगी थियो। यसले मार्क भिन्सेन्टबीच झगडा गरायो र दोस्ती टुट्यो। पछि भिन्सेन्ट र सोफी भेगन फेस्टिभलमा गए। भिन्सेन्ट पूर्ण रूपमा साइकोप्याथ भइसकेको थियो। उसले लुकसलाई भेट्यो, क्लोईको प्रेमी। वादविवाद भयो र पुरानो भेगन कार्यकर्ता रिसायो। एक रात पुलिस पनि आएको थियो, तर प्रमाण नपाएर फर्कियो। सोफीले लुकसलाई मार्ने कुरा गरिन्, तर भिन्सेन्ट निकालिदियो। भोलिपल्ट भिन्सेन्टले मानिसको मासु बेच्न बन्द गर्यो, जसले सोफीलाई रिसायो। भेगन गुण्डाहरू आएर सोफीलाई कुटे। भिन्सेन्ट फर्किँदा सोफीलाई मार्ने तयारीमा थिए। भिन्सेन्टले दुईलाई मार्यो, तर ऊ पनि हुकमा अड्कियो। अन्तत सोफीले बाँकीलाई मारी बचाइन्। अन्त्यमा मार्क र स्टेफनीले पुलिसलाई जानकारी दिए र प्रमाण फेला परे। भिन्सेन्ट र सोफीले जम्मा 30 हत्या गरेका थिए। अदालतले उनीहरूलाई मृत्युदण्ड सुनायो।